लाख, 7 लाख, 5 लाख कार्यकर्ताहरू छन्।
हामी यो पार्टी सङ्गठनमा यति छ होइन, पार्टी सङ्गठन र सदस्यको लागि मात्र हिसाब किताब गर्दैनौँ।
त्यो पनि तपाईँले हिसाब किताब गर्नुभएको होला।
तपाईँले नेपालको जनसङ्ख्या 3 करोड, एराउन्ड 3 2 करोड 93 लाख चाहनुहुन्छ। मतदाता करिब करिब हामीसँग भोट हाल्ने पनि झन्डै 1.5 करोडभन्दा बढी त भोटै हाल्छन् होला यो पटक, किन धेरै बढेको छ। लास्ट इयर पनि 1 करोड 10 लाख जति त भएको थियो। 2 करोड एराउन्ड मतदाता, 2 करोड मतदाता मध्ये पार्टीमा हार्डली कति लाग्यो होला भन्दा बढी 20 लाखभन्दा बढी पार्टी सधैँ छैन, सबै जोड्दा पनि। Congress, UML, Nepali communist party, Rasopa लगायत सबै पार्टी जोड्दा नि एराउन्ड 20 लाख त पुग्ला।
तर उनीहरूको समानुपातिको पनि मत जोड्नुपर्छ नि फेरि।
भनेको त्यो भनेको मैले भनेको चाहिँ होइन, यसो हो, मैले भनेको चाहिँ त्यो भनेको 10% हो नि त। 1 करोड 80 भनेको 90% त बाहिरै छ। मार्क्सवादी पार्टीको एउटा चाहिँ क्यारेक्टर के हुन्छ भन्दा कि एउटा एजेन्डा बिकाउने हो, त्यसमा एउटा अनुहार बिकाउने हो, ब्रान्डिङ, व्यक्तिलाई ब्रान्डिङ गर्ने हो।
एउटा अनुहार बिकाउने त्यसकारण शुभेच्छुकहरूको मत त्यहाँ आउँछ।
हामी एउटा के हो भने नेपालको अहिलेको समकालीन राजनीतिक नेतृत्वमध्ये सबैभन्दा ब्रान्डिङको हिसाबले गर्न सक्ने र बिकाउ अनुहार पनि चाहियो, त्यो भनेको कुलमान घिसिङ हो। त्यो हिसाबले हामी चाहिँ धेरैभन्दा धेरै पब्लिक सेन्टिमेन्ट हामीसँग छ र हामीसँग निश्चित विचार छ, सिद्धान्त छ, रोड म्याप छ, यो देशलाई कहाँ पुर्याउने।
के छ?
जस्तै हामी के भन्छौँ भने
के छ? रोड म्याप के हो, सिद्धान्त के हो, विचार के हो, नीति के हो?
हाम्रो कुरा के हो भने अहिले हाम्रो चाहिँ आर्थिक समृद्धिको कुराहरू, सुशासनको कुराहरू, सेवा प्रवाहको सर्भिस डेलिभरीको कुराहरूमा हामी जोड दिन्छौँ। अनि अर्को कुरा चाहिँ नेपालको आर्थिक समृद्धि, विशेष गरी नेपालको जिडिपी र कुल गार्हस्थ्य उत्पादनले बढाउने कुराहरू, नेपालको बजेटको आकार बढाउने सन्दर्भमा, रोजगार सिर्जना गर्ने सन्दर्भमा, नेपालमै युवाहरूले रोजगार सिर्जना गर्ने सन्दर्भमा, पर्यटनको, पूर्वाधारको, कृषिको लगायतको जो जो क्षेत्रमा हामीले तमाम क्षेत्रहरू छ हामीले यसो गर्नुपर्ने, प्रविधिको विकास कुराहरू छ, त्यो सबै उद्यमशीलताको विकास कुराहरू छ, त्यो सबै कुराहरूलाई र वैदेशिक विदेशमा रहेको नेपालीलाई पनि नेपालमै आएर केही काम गर्न सक्ने, लगानी गर्न सक्ने वातावरण तयार गर्ने हामीसँग निश्चित खाका पनि छ, कार्यक्रम पनि छ, हामी त्यो पुरा गर्न सक्छौँ। हाम्रो सक्षम नेतृत्व पनि छ।
होइन, उता मार्क्सवाद, लेनिनवाद, माओवादको विचार छ, बीपीको विचार छ, तर यहाँ के को छ?
त्यसैले मैले भनेको हामी अन्तिम।